संसारमा हामी एक्लै आएका छौँ, एक्लै जानु पनि पर्ने हुन्छ है। त्यसकारण कर्म यस्तो गर्नुस् कि सबैले हामीलाई के गर्छन्, सम्मान गर्छन् र राम्रो पनि भन्ने गर्छन् है। चित्रमा ओ वृत्तको केन्द्र हो, POT केन्द्रीय कोण, एंगल PAT र एंगल PT एउटै चाप PT मा बनेका परिधि कोणहरू हुन्। प्रत्येक कोण PAT र PT को केन्द्रीय कोण POT सँग के सम्बन्ध छ? यदि एंगल AP बराबर 3x minus 20 degree, angle AT equal to 2x plus 5 degree भए x को मान पत्ता लगाउनुहोस्। परिधि कोणहरू PAT र PT बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। यो क्वेसन रहेको छ है, पहिला बुझ्नुहोस्। क्वेसन नम्बर 1 हो, कोण PAT र PET को केन्द्रीय कोण POT सँग के सम्बन्ध रहेको छन्? यहाँनिर हेर्नुहोस्, यो PAT त्यसपछि PET को यो केन्द्रीय कोणसँग दुवैको के सम्बन्ध छन् त्यो के गर्नु छन्, लेख्नु छन् है। त यो PAT कुन कोण रहेको छन्? परिधि कोण छन् है। त यो परिधि कोण केन्द्रीय कोणको कति हुन्छन्? आधी हुन्छन्। यसलाई यसरी लेख्ने, एंगल PAT बराबर 1/2 एंगल POT। त्यसपछि अर्को यहाँनिर दिएको छन् POT सँग के सम्बन्ध छन्? PAT को PAT र PET को PAT सँग हो कि हैन? त यानि अब यो POT यो P, त यो पनि केन्द्रीय कोण र यो कुन कोण हो? परिधि कोण। कुन चापमा बनेका छन्? PT, यानि एउटै चापमा छ भने यो कन्डिसनमा यो केन्द्रीय कोण जुन हुन्छ नि, यो परिधि कोणको कति गुणा? 2 गुणा PET। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्, यहाँनिर दिएको छ नि एंगल APE, angle APE बराबर 3x minus कति डिग्री? 20 डिग्री। त्यसपछि एंगल ATE बराबर 2x plus कति डिग्री? 5 डिग्री छन्। यहाँबाट मान कसको निकाल्नु छन्? यक्सको। त कन्सेप्ट बुझ्नुहोस् यहाँनिर कि वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्, एउटै चाप हुनु पर्यो। त यहाँनिर एंगल दिएको छन् APE त्यसपछि ATE कुन चापमा? यही चापमा छन् है। यहाँनिर बुझ्नुहोस् कुन चाप दिएको छन्? यही चाप। त यही चापमा यो परिधिका कोणहरू के हुन्छन्? परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यही चापमा यो परिधिका कोण के हुन्छन्? बराबर हुन्छन्। परिधिका कोण के हुन्छन्? बराबर। त यसलाई यसरी लेख्नुहोस् है, एंगल APE बराबर एंगल ATE, यानि चाप केमा? एईमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् है। अब क्यालकुलेसन गर्नुहोस् यसलाई। एपी को ठाउँमा कति राखिदिने? 3x minus यो कति 20 बराबर एटी को ठाउँमा यो कति 2x plus 5। यसलाई साइड चेन्ज गरिदिनुहोस्, 3x minus यो कति भयो 2x, यसलाई साइड चेन्ज गर्नुहोस्, 5 प्लस यो कति 20 एड गरिदिनुहोस्, 3x बाट 2x घटाइदियो भने x, यानि यो कति भयो 25। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छ है, परिधि कोणहरू PAT र PET बीचको सम्बन्ध प्रयोगद्वारा के गर्नु छन्? सिद्ध गर्नु छन्, यानि प्रयोगात्मक परीक्षण गर्नु छन् कि वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन् है। यसको लागि कम्तीमा कति सेन्टिमिटरको? 3 सेन्टिमिटरको अर्धव्यास। कम्तीमा 3 सेन्टिमिटरको मतलब भयो 3 सेन्टिमिटर भन्दा घटी हुनु परेन, 3 सेन्टिमिटर भन्दा बढी पनि हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। कतिवटा वृत्त बनाउने? दुईवटा वृत्त बनाउने है। फरक फरक नाप र आकारका दुईवटा वृत्तहरू खिचे जहाँ अर्धव्यास 3 सेन्टिमिटर को रहेका छन्। अब यहाँनिर कतिवटा वृत्त बनाउने? दुईटा, जसको वृत्त कम्तीमा कति सेन्टिमिटरको? 3 सेन्टिमिटर। कम्तीमा 3 हुनु पर्यो या 3 भन्दा बढी हुनु पर्यो है। पहिलो, त्यसपछि यहाँनिर के गर्नुहोस्? दोस्रो बनाउनुहोस् है।
म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नु होला, यसको रिजल्ट नापेर निकालिन्छन्। मैले भनेको अनुसार के गर्नु होला, गर्नु होला, सजिलै के गर्न सकिन्छन्, बनाउन सकिन्छ नै। पहिला के गर्नुहोस्, एउटा चाप लिनुहोस् है, यो चाप यहाँनिर यो पिटी चाप लिइहाल्नुहोस् है। यहाँनिर कुन कोण बनेको छन्, एउटा पिएटी छन् र एउटा के छन्, पिइटी छन्। यसको मतलब यो परिधिमा के गर्नुहोस्, दुईटा बिन्दु लिनुहोस्, एउटा ए लिनुहोस् र अर्को के लिनु होला, ई, जुन यो केन्द्रबिन्दु के हो, ओ। अब एलाई पीसँग एड गरिदिनुहोस्, यहीँ एलाई केसँग एड गरिदिने, टीसँग। अब यहीँ पीलाई ईसँग र यो ईलाई केसँग, टीसँग एड गरिदिनुहोस् है। चित्र नम्बर यो फर्स्ट, चित्र नम्बर यो सेकेन्डमा यहाँ पनि चाप के लिनुहोस्, यो पिटी चाप लिनुहोस्, कुनै एउटा बिन्दु के गर्नुहोस्, ए लिनुहोस्, यो एसँग यसलाई के गर्नुहोस्, एड गरिदिनुहोस् है। त्यसपछि यहाँनिर के गर्नुहोस्, अर्को बिन्दु यहाँनिर ई लिनुहोस्, यो ए हो है, पीलाई ईसँग र ईलाई यो केसँग, टीसँग जोडिदिनुहोस्। कति नम्बर भयो यो, चित्र नम्बर 2। पोइन्ट नम्बर सेकेन्डमा लेख्नुहोस् है, यो पोइन्ट फर्स्ट हो। अब हामीले कुन एक्टिभिटिज गर्यौँ त्यो एक्टिभिटिज के गर्नुहोस्, लेख्नुहोस्। त्यहाँनिर लिने चाप पिटीली परिधिका कोणहरू एङ्गल पिएटी र एङ्गल पिइटी के गरे, बनाए। हेर्नुहोस् कति सिम्पल है। थर्ड नम्बरमा लेख्नुहोस् परीक्षण गर्नुपर्ने, परीक्षण गर्नुपर्ने। परीक्षण के गर्नु छन् कि यो पिटी चापमा आधारित परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन् है। एङ्गल पिएटी बराबर एङ्गल पिइटी है। अब यहाँनिर 4 नम्बरमा लेख्नुहोस् है, एङ्गल पिएटी र एङ्गल पिइटी को नापलाई नापेर तलको तालिकामा राखे है। अब यहाँनिर के गर्नुहोस्, एउटा टेबल बनाउनुहोस् है, हिरोको जस्तो है। इमान्दारीले काम गर्नुहोस्, कसैलाई धोका चाहिँ नदिनुहोस् है। कसैले धोका दिन चाह्यो भने त्यसको साथमा कहिले पनि के गर्नुहोस्, नबसिदिनुहोस् है, त्यसमै हाम्रो भलाइ हुनेछ है। यहाँनिर चित्र लेख्नुहोस्, त्यसपछि परिधिका कोणहरू कुन कुन रहेका छन्, एउटा पिएटी छन्, अर्को यहाँनिर पिइटी। त्यसपछि यहाँनिर के लेख्नुहोस्, परिणाम लेख्नुहोस्। अब यहाँनिर के गर्नु होला, नाप्नु होला। के गर्नु होला, नाप्नु होला। यो चाँदले, चाँद के पार चलो, यसको मतलब शामसम्म जाँदा जाँदै हामी समाप्त भइहाल्छौँ। तर यो चाँदले यदि हामी नाप्न सुरु गर्यो भने नि जिरोबाट हामीले के गर्छ नि, हिरो बनाउँछ है। यो चाँदले के गर्नु होला, नाप्नु होला यो परिधिको कोण यहाँबाट है, र यसलाई पनि यहाँबाट के गर्नु होला, नाप्नु होला। याद राख्नुहोस्, यदि एउटै चापमा छ भने, यदि यो 30 डिग्री छ भने यो पनि कति डिग्री हुनु पर्यो, नापेर लेख्नु होला। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। जब यो दुइटै बराबर हुन्छ भने यहाँनिर लेख्नुहोस् एङ्गल पिएटी बराबर एङ्गल पिई, त्यसपछि कति टी। पोइन्ट नम्बर सेकेन्डमा आउनुहोस्, यानि चित्र दोस्रोमा। फेरि यसै गरी यो चाँदबाट के गर्नुहोस्, नाप्नुहोस् है। चाँदको सपना देख्नुहोस्, तर जिरोबाट के गर्नुहोस्, मेहनत गर्नुहोस्, पक्कै हामी चाँदमा पुग्न सक्छौँ है। यदि यो 40 डिग्री छ भने कति डिग्री, 40 डिग्री, यो पनि कति डिग्री हुन्छन्, 40 हुन्छ है। एङ्गल पिएटी बराबर एङ्गल यहाँनिर के लेख्ने, पिइटी। यसलाई यसरी के गर्नुहोस्, बन्द गर्नुहोस्। कतिवटा चित्र रहेको छन्, दुईटै। कुन हामी एक्टिभिटिज गर्यौँ, यानि एक्सपेरिमेन्टल प्रुफको प्रयोगात्मक परीक्षण। अब यहाँनिर के गर्नुहोस्, निष्कर्षमा लेख्नुहोस्। निष्कर्षमा के लेख्ने, माथिको तालिकाबाट एङ्गल पिएटी बराबर एङ्गल पिइटी रहेको पाइयो। तसर्थ वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्, बराबर हुन्छ। यहाँनिर लेख्नु होला प्रमाणित भयो। यो यसको यो प्रयोगात्मक परीक्षणको कन्सेप्ट है। धोखाको परिणाम हामीहरूलाई पनि धोखा नै मिल्ने गर्छन् है, राम्रोको परिणाम हामी राम्रो नै पाउने गर्छौँ। त्यसकारण यो दुवैमध्ये कुन पसन्द पर्छन् त्यसलाई के गर्नु, सेलेक्ट गर्नुहोस्। याद राख्नुहोस् है, कसैलाई केही दिनु छ भने सोचेर बुझेर सम्झेर त्यसलाई के गर्नुहोस्, दिनुहोस्। लिने बेलामा धेरै दुःख र तकलिफ के गर्ने गर्छन्, लाग्ने गर्छन् है। त्यसकारण बुझेर के गर्नुहोस्, कुनै कार्य गर्नुहोस्, त्यसमा हामी के गर्न सक्छौँ, आफ्नो बाटो राम्रो बनाउन सक्छौँ है। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो र NEMA Nima एउटा चक्रीय चतुर्भुज NEMA एउटा यो कुन चतुर्भुज हो, चक्रीय चतुर्भुज हो भने NAM र NEM को सम्बन्ध लेख्नु छ है। चित्रबाट एक्स र वाई को मान के गर्नु छन्, निकाल्नु छन्। अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू बनाई अर्धवृत्तको परिधिमा यानि परिधि कोण एक समकोण हुन्छ भन्ने प्रयोगद्वारा के गर्नु छन्, देखाउनु छन्। त पहिला यो क्वेसन नम्बर 1 को आउनुहोस्। यहाँनिर यो बनेको यो चतुर्भुज जुन छ नि, यो चतुर्भुज कुन चतुर्भुज हो, चक्रीय चतुर्भुज हो। जब यो चक्रीय चतुर्भुज हुन्छ भने यो कन्डिसनमा हामी यहाँनिर के बुझ्ने, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको यो के हुन्छन्, परिपूरक हुन्छन् है। त यहाँनिर दिएको छन् NAM, त्यसपछि अर्को NEM। अब यो चक्रीय चतुर्भुजको अपोजिट कोण दिएको छन् त यो दुईटै कोणको सम बराबर कति डिग्री, 180 डिग्री। त्यसको रिलेसन यही हुन्छ है। यहाँनिर लेख्ने NAM plus angle NEM बराबर कति डिग्री, 180 डिग्री। यही यसको एन्सर। बी नम्बरमा आउनुहोस्। चित्रबाट एक्स र वाई को मान के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त यो वृत्तको यो केन्द्रबिन्दु पहिला बुझ्नुहोस् है। केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म र केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म यो खिचिएका अर्धव्यास यानि एउटै वृत्तका अर्धव्यासहरू के हुन्छन्, बराबर हुन्छन्। त्यसपछि जब यो यहाँनिर NOA एउटा के भन्छन्, त्रिभुज भन्छन्। एउटा त्रिभुजमा जब दुईवटा भुजा बराबर हुन्छन् भने आधारका कोणहरू यसको के हुन्छन्, बराबर। त यो 42 छ भने यो पनि के हुन्छन्, 42। त्यसपछि यो NOA त्रिभुजमा दुईटा कोणको मान थाहा छ र तेस्रो कोणको मान पत्ता लगाउनु पर्यो भने के गर्ने थाहा छ, त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री, 180 डिग्रीको सम्बन्धबाट। त यहाँनिर लेख्नुहोस् त्रिभुज NOA बाट है, यहाँनिर लेख्नुहोस् ONA plus OAN plus NOA बराबर कति degree, 180 degree. The sum of the measure of interior angle of triangle is 180 degree. यानि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ, 180 डिग्री। सबैको मान यहाँनिर के गर्नुहोस्, पुट गर्नुहोस्। यो 42, यो पनि 42, यो दुईटै राखिदिनुहोस्, 42 प्लस 42 र यो मान यहाँनिर के दिएको छ, एक्स बराबर यहाँनिर कति, 180। 42 42 यहाँनिर के गर्नुहोस्, एड गरिदिनुहोस्। यो कति हुन्छ, 84 प्लस एक्स इक्वल टु यो कति, 180। यसलाई साइड चेन्ज गरिदिनुहोस्, एक्स बराबर 180बाट के गर्नुहोस्, 84 घटाइदिनुहोस्। 180बाट 84 घटाइदियो भने कति हुन्छ, 96। यसको एन्सर यही हो। त्यसपछि अब यहाँबाट के को मान निकाल्नु छन्, वाई को मान निकाल्नु छ। त वाई को मान निकाल्ने कसरी, यो NEMA एउटा यो के हो, चक्रीय चतुर्भुज। चक्रीय चतुर्भुजको यो सम्मुख कोण यहाँनिर हेर्नुहोस् त, यो र यो होल एंगल, यो होल एंगल आउँछन् है, दुईटीको सम जुन हुन्छ नि यो कति डिग्रीको बराबर हुन्छ, 180 डिग्रीको बराबर। त्यहाँनिर यसलाई यसरी लेख्नुहोस् फेरि, यानि NEM plus angle NAM बराबर यो कति डिग्री, 180 डिग्री। यसको अर्थ यहाँनिर के बुझ्नु होला, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग के हुन्छन्, परिपूरक, यानि 180 डिग्री हुन्छन् है। NEM को मान यहाँनिर कति, Y, र NAM यसमा कतिवटा छन्, दुईटा कोण छन्, एउटा 42 छन्, एउटा कति हो, 40। दुवैलाई एड गरिदिनुहोस् है, 42 प्लस 40 बराबर यो कति भयो, 180। दुवैलाई एड गर्नुहोस्, कति हुन्छन्, 82 इक्वल टु यो कति भयो, 180। साइड चेन्ज गरिदिने, 180बाट के गर्नुहोस्, 82 घटाइदिनुहोस्, वाई बराबर यो कति भयो, 98। यसको एन्सर यही हो। हेर्नुहोस् यो कति सिम्पल कन्सेप्ट हो है। नेक्स्ट क्वेसनमा आउनुहोस्।
नेक्स्ट क्वेसन यहाँनिर के भनेको छन् कि अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू बनाई अर्धवृत्तको परिधिमा यानि परिधि कोण एक समकोण हुन्छ भन्ने प्रयोगद्वारा के गर्नु छन्? सिद्ध गर्नु छन्। कति सेन्टिमिटर अर्धव्यास भएको वृत्त खिच्नु छन्? 3 सेन्टिमिटर भन्दा बढी, यानि कम्तीमा 3 सेन्टिमिटर हुनु पर्यो या 3 सेन्टिमिटर भन्दा बढीको वृत्तहरू कतिवटा खिच्ने? दुईवटा है। केन्द्रबिन्दु ओ भएको वृत्तमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचे। यसरी गर्नुहोस्, कि त 3 सेन्टिमिटर हुनु पर्यो कि त 3 सेन्टिमिटर भन्दा बढी हुनु पर्यो। त्यहाँनिर के गर्नुहोस्, दुईटा वृत्त बनाउनुहोस् है। अब यो केन्द्रबिन्दु हो, यो केन्द्रबिन्दु हो। क्वेसनले के भनेको छ भने अर्धवृत्त, त वृत्तलाई आधी बनाउने काम कसले गर्छन्? व्यासले। त व्यासको मतलब यो केन्द्रबिन्दु भएर गएको यो रेखा, यो हो व्यास, यसलाई एम मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? बी। परिधिमा भनेको छ नि त परिधिमा कि त यतातिर एउटा बिन्दु लिनुहोस् कि त यतातिर लिनुहोस् है, यसरी। र यसलाई के गर्नुहोस्? एड गरिदिनुहोस्, यो एड गरिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्। त यहीँनिर यो बनेको कोण जुन हुन्छ नि कति डिग्री? 90 डिग्री। एक समकोणको मतलब कति डिग्री? 90 डिग्री हुन्छ भने के गर्नु छन्? प्रयोगद्वारा सिद्ध गर्नु छ नि। यहाँ पनि यो केन्द्रबिन्दु हो भएको एउटा यो वृत्त हो जसमा एबी के रहेको छन्? व्यास रहेको छन्। परिधिमा के गर्नुहोस्? कुनै बिन्दु सी लिनुहोस् र ए र यो बीसँग यसलाई के गर्नुहोस्? जोडिदिनुहोस् है। यो चित्र यो फर्स्ट र यो चित्र यो कति? सेकेन्ड है। परीक्षण गर्नुपर्ने, के लेख्ने? परीक्षण गर्नु पर्ने। के परीक्षण गर्नु छन् कि एंगल एसीबी बराबर कति डिग्री? कति डिग्री? एक समकोणको मतलब कति डिग्री? 90 डिग्री है। यही हो, यसले नाप्नु छन् चान्दले है। एंगल एसीबी को नापलाई नापेर तलको तालिकामा राखे है। नाम त एउटै छन्, एउटै टेबल बनाउने। यदि नाम फरक फरक छ भने टेबल पनि के गर्नु पर्यो? फरक फरक बनाउनु पर्यो है। यहाँनिर चित्र, त्यसपछि कुन कोण हो? एंगल कति? एसीबी। दोस्रो नम्बरमा पनि के रहेको छ? एंगल एसीबी। यसमा के लेख्नुहोस्? परिणाम। कति डिग्री गर्नु छन्? यसको नाप कति हुनु पर्यो? 90 डिग्री। त्यहाँबाट के गर्नु होला? नाप्नु होला है। आरामले हेर्नुहोस् ठ्याक्कै यो कति डिग्री हो? 90 डिग्री है। कति डिग्री रहेको छ? 90 डिग्री रहेको छ है। एक नम्बरमा यो कति डिग्री? 90 डिग्री। यो पनि कति डिग्री हुनु पर्यो? 90 डिग्री हुनु पर्यो है। यसको परिणाम हामी के लेख्छौँ? एंगल एसीबी बराबर कति डिग्री? 90 डिग्री। पहिलो र दोस्रो चित्रको कोण पनि के छन्? त्यही छन्, एंगल एसीबी एंगल एसीबी नै छन् है। यसलाई यसरी के गर्नुहोस्? घेरिदिनुहोस् है। त्यसपछि निष्कर्षमा लेख्नुहोस् है, माथि निष्कर्षमा है, माथिको तालिकाबाट एंगल एसीबी बराबर कति डिग्री? 90 डिग्री रहेको पाइयो। तसर्थ अर्धवृत्तमा बन्ने परिधि कोण एक समकोण हुन्छन् है, एक समकोण हुन्छ। यो यसरी यसलाई बनाउनु पर्ने है, कन्सेप्ट हो यो है। कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि के गर्नुहोस्? नापेर के गर्नुहोस्? लेख्नुहोस्। हामी राम्ररी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। हतार नगर्नुहोस् है, संयमता अपनाएर के गर्नुहोस्? कुनै कार्य गर्नुहोस्, सफल हामी अवश्य नै हुनेछौँ।